नेपाललाई सम्पूर्ण खेलका क्षेत्रहरूमा स्वर्ण पदक विजेता देशको रूपमा चिनाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। हामी रङ्गशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रङ्गशाला, नयाँ रङ्गशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ। कीर्तिपुरमा क्रिकेट रङ्गशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रङ्गशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रङ्गशाला ऐतिहासिक रङ्गशाला हो। यस रङ्गशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण अब रङ्गशालाहरूको कमी, खेल सिक्नका लागि खेल मैदानहरूको कमी पनि त्यति हुने छैन र यसरी हामी खेलकुद क्षेत्रका पूर्वाधारहरू पनि तयार गर्दैछौँ। त्यसै गरेर महिला भलिबल टिमका लागि, खेल र प्रशिक्षणका लागि, अभ्यासका लागि त्यस्ता कुराहरू पनि हामी गर्नेवाला छौँ। अरू खेलहरूका लागि, इन्डोर गेमहरूका लागि पनि गर्दैछौँ। मूलपानीको क्रिकेट रङ्गशाला, त्यसलाई पनि स्तरोन्नति गरिनेछ। त्यसै गरेर कीर्तिपुरको क्रिकेट रङ्गशाला जो अहिले भर्खर तयार हुँदैछ, त्यसलाई अधिकतम सदुपयोग, संरक्षण र त्यसको सदुपयोग मार्फत क्रिकेटलाई पनि अगाडि बढाइनेछ।